त्यसरी म भोलेटार चोकमा छु। भोलेटारको दृश्य देख्न सक्नुहुन्छ। यहाँ यस्तो फोहोर छ हेर्नुहोस् त। यहाँ पसलहरू आसपासमा भएको पसलहरूले पनि निगरानी राख्नुपर्ने देखिन्छ। यति फोहोर छ यो नालाहरू हेर्नुहोस् त। मान्छे नभए पनि यस्तो फोहोर छ, यो त कम्तीमा व्यवस्थापन हुनुपर्ने, यस्तो कालो छ। यहीँबाट त रोगहरू फैलिन सक्छ, लामखुट्टेहरूको सिजन छ है, अहिले डेङ्गुको खतरा हुन पनि सक्छ। यस्तो छ फोहोर हेर्नुहोस् त। यो फोहोर यस्तो अलिकति व्यवस्थापन गरिदिनु होला है, मेरो अनुरोध पनि छ। यसरी फोहोर जताभावी जतै पानी खाने, प्लास्टिकहरू यसरी फाल्ने चाहिँ नगर्नु होला। र पसलेहरूले पनि अलिकति यो निगरानी राखिदिनु होला। कोहीले फालेको देख्यो, कतै फालेको देख्नुभयो भने चाहिँ यो टिप्न लगाउनु होला है। यो चाहिँ अलिकति फोहोर देखियो। म यो मध्य नेपाल अफिसबाट चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। निकै फोहोर छ है यहाँनिर चाहिँ, त्यो फोहोरको चाहिँ व्यवस्थापन होस्। यस्तो फोहोर छ हेर्नुहोस् त, यस्तो किन फोहोर गर्नु त होला है। त्यो खाएर अलिकति कमसेकम आफ्नो पकेटमा राख्नु, घरमा लगेर चाहिँ फाल्नु, अथवा डस्टबिन छ भने कतै डस्टबिन देख्नुभयो भने डस्टबिनमा फाल्नु। त्यो फोहोर चाहिँ किन गर्नुभएको भन्ने कुरा है यो। यहाँनिर चाहिँ यस्तो छ ल हेर्नु, यस्तो छ अवस्था। विकाससँगै विनाश पनि हुन्छ कतै कतै है, तर विनाश चाहिँ नहोस् है, किनकि यहाँ चाहिँ केही नहोस् भन्न चाहन्छु। रफ्तारमा काम भइरहेको छ है, रफ्तारमा। यो भोलेटार चोक हो, यो दमौलीको लगभग सेन्टर ठाउँ हो यो। बल्दी खोलादेखि यो माझी नदीको पुलसम्म चाहिँ निकै सुन्दर देखिन सकिन्छ यो दृश्य। फराकिलो यतिमा नि कति आनन्द देखेको छ। बनिसके पछाडि छवटा लेनबाट गाडी सरर कुद्दाखेरि पक्कै पनि निकै आनन्द आउनेछ हामीहरूलाई हेर्नको लागि पनि। र छेउछाउको बाटोहरू चाहिँ ग्राभल भएको छैन, बिच भागको चाहिँ पिच कालोपत्रे भइसकेको छ। दमोैली बजारमा 6 लेनको बाटो धमाधम बनिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, काम भइरहेको छ, तीव्र गतिमा काम भएको देख्न सक्नुहुनेछ। हेर्नु यति फराकिलो बनेको छ है त 6 लेनको बाटो। यो भोलेटार चोकको अवस्था यस्तो छ हेर्नुहोस्। हामी अहिले भोलेटार चोकको अवस्था यस्तो छ है। ल हेर्नुहोस् है दर्शकवृन्द, भोलेटार चोकको अवस्था यस्तो छ, तपाईँले देख्न सक्नुहुनेछ। पहिला यहाँ निकै रमाइलो थियो, गाडी गाउँबाट आएर रोक्थ्यो, यहाँ धेरै मानिसहरूको भिडभाड हुन्थ्यो, तर अहिले छैन, त्यस्तो छ अवस्था। अब केही समय पछाडि पक्कै पनि यहाँ फेरि त्यस्तै माहौल बन्नेछ। दमोैली बजार निकै सुन्दर देखिन थालिसक्यो है, यति बाटो बन्दै ल हेर्नुहोस् है, ल हेर्नु यो बिहान बिहानै यति रफ्तारमा काम। ल हेर्नु, यहाँ पानीको पाइपहरू फुटेर बजारमा पानीको समस्या पनि देख्न सकिन्छ। यहाँ पानी फुट्यो भने चाहिँ यहाँनिर चाहिँ एकदम गाह्रो छ। यति रातो माटो छ पुरै, यहाँ कालो माटो र रातो माटो पुरै बाटैभरि गाडीहरू जाम हुन्छ क्या पानी फुट्यो भने चाहिँ। अस्ति फुटेको थियो। यहाँ यति ठुलो खाल्टो छ, यो पानीको पाइप बिछ्याउनको लागि खनिएको खाल्टोहरू। अनि यहाँ चाहिँ तपाईँहरूको यहाँ वाल उठाउनको लागि पनि हो पानीको ट्याङ्कीहरू, ट्याङ्की भन्दा पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ट्रकहरूले माटो चाहिँ बाहिर लगेर फालेको छ।